नमस्कार, एनएल न्यूजमा स्वागत छ। सुरुमा हाइलाइट्स। नेकपा एमालेको नेतृत्व चयनका लागि मतदान अझै जारी, त्यसपछि मात्रै मतगणना। पक्ष विपक्षमा नभई पार्टीलाई एक बनाउन प्रतिनिधिको आह्वान। जेनजी आन्दोलनबारे जाँचबुझ आयोगले अर्को साता नेतासँग बयान लिने, लेखक आतुर रहँदा ओली नजाने अडानमा नगए 500 जरिवाना हुने। नेपाल ट्रस्टको जग्गा प्रकरणमा 4 जना विरुद्ध ठगी मुद्दा दर्ता, 3 जनालाई 5 वर्ष कैद सजायको माग। र अमेरिकाको अध्यागमन नीतिमा थप कडाई, ट्रम्पद्वारा 5 नयाँ देशमाथि यात्रा निषेध, हालसम्म 35 भन्दा बढी देश प्रभावित। एमालेको नेतृत्व चयनका लागि जारी मतदान समय 8 बजेसम्म थप गरिएको छ। यसअघि 5 बजेसम्म निर्धारण गरिएको समय संशोधन गर्दै 8 बजेसम्म पुर्याइएको हो। 8 बजेसम्म मतदान स्थलभित्र प्रवेश गरेका प्रतिनिधिले भोट हाल्न पाउनेछन्। मतदान केन्द्रमा 80वटा विद्युतीय मेसिन मार्फत मतदान जारी छ। एक पटकमा 50 जनालाई भोट हाल्न पठाइएको छ। अहिलेसम्म करिब 750 जनाले मतदान गरिसकेका छन्। मतदातालाई सहज बनाउन टोकन बाँडिएको छ। हालसम्म 900 मत खसेको छ। एमालेको नयाँ नेतृत्वका लागि भइरहेको निर्वाचनमा 2263 जना मतदाता छन्। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली काङ्ग्रेसका 8 जना निवर्तमान सांसदले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। निवर्तमान प्रमुख सचेतक श्यामकुमार घिमिरे र सचेतक सुशीला थिङ सहितले मङ्सिर 23 गते दायर गरेको रिटमा बुधबार संवैधानिक इजलासले आदेश दिएको हो। नेपाल ट्रस्टको जग्गा प्रकरणमा 4 जना विरुद्ध ठगी मुद्दा दर्ता भएको छ। सीआईबीको अनुसन्धानमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले बुधबार मुद्दा दायर गरेको हो। जिल्ला अदालत काठमाडौँमा दर्ता गरिएको मुद्दामा 3 जनालाई 5 वर्ष कैद सजाय माग गरिएको छ। पूर्व सहसचिव लेख बहादुर कार्की, पूर्व सचिव अर्जुन कुमार कार्की, थामसेर्कु ट्रेकिङ र लाक्पा सोनाम शेर्पा विरुद्ध मुद्दा दायर भएको हो। उनीहरूले नेपाल ट्रस्टलाई 6 अर्ब 45 करोड 66 लाख 37 हजार 994 रुपैयाँ 31 पैसा दिने प्रस्ताव स्वीकार गर्न सिफारिस गरेको भए पनि 1 अर्ब 59 करोड 40 लाख 52 हजार 204 रुपैयाँ 60 पैसामा सम्झौता गरेको खुलेको छ। मध्य प्रदेशमा लामो समयदेखि रिक्त सभामुख पदका लागि पुस 6 गते निर्वाचन हुने भएको छ। सो दिन बस्ने प्रदेश सभा बैठक मार्फत निर्वाचन प्रक्रियाबाट सभामुख चयन गरिने उपसभामुख बबिता राउतले जानकारी दिइन्। आवश्यक निर्वाचन प्रक्रिया सुरु गर्न प्रदेश सभा सचिवालयलाई निर्देशन दिइएको छ। यसैबीच मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले पुस 4 गते शुक्रबार विश्वासको मत लिनुभएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनपछि व्यक्त हुने नयाँ जनभावना अनुरूप सरकारलाई शक्ति हस्तान्तरण गर्न आफू तयार रहेको बताएकी छिन्। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसमा उनले सुशासन र निर्वाचन सरकारको मुख्य एजेन्डा रहेको उल्लेख गरिन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र रूपमा अघि बढेको उनको दावी छ। नेपालका लागि चीनका राजदूत चेन सोङले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेट गरेका छन्। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेट भएको हो। भेटका क्रममा दुवै पक्षले नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा छलफल गरेका छन्। राजदूत चेन सोङले नेपालको विकास र समृद्धिमा चीनको निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने बताए। बुधबार शेयर बजार 5.70 अङ्कले बढेर नेप्से 2625 अङ्कमा पुगेको छ। कारोबार रकम 4 अर्ब 5 करोड रुपैयाँ रह्यो। 143 कम्पनीको सेयर मूल्य बढ्दा 104 को घट्यो। सबैभन्दा धेरै कारोबार Union Hydro Power, Manjushree Finance, Ngagi Group, Himalaya Insurance र राधी विद्युतको भयो। नेपालमा विद्युत संघीयता कार्यान्वयन र बजेट प्रणाली सुधारका लागि एसियाली विकास बैंकले 10 करोड अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहयोग दिने भएको छ। 24 वर्षे भुक्तानी अवधि सहित 8 वर्षको ग्रेस अवधि रहने ऋणमा ग्रेस अवधिमा 1% र त्यसपछि 1.5% ब्याजदर लागू हुनेछ। जेनजी आन्दोलन जाँचबुझ आयोगको म्याद फेरि थपिने भएको छ। आज प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गर्दै आयोगका अध्यक्षले बयान लिने क्रम जारी रहेकोले म्याद थप्न आग्रह गरेका हुन्। प्रधानमन्त्री पनि म्याद थप्न सकारात्मक देखिएकी छन्। म्याद थप भएसँगै केपी शर्मा ओलीसहित रमेश लेखक लगायतका नेतासँग बयान लिने तयारी रहेको छ। तर ओलीले लुरुलुरु बयान दिन नजाने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्।
तर लेखक भने बयान दिने मुडमा छन्। यदि ओली बयान दिन नगए के हुन्छ त?
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेतासँग जेनजी आन्दोलन जाँचबुझ आयोगले अर्को हप्ता बयान लिने तयारी थालेको छ। आयोग नेतृत्वमै प्रश्न उठाउँदै आएका ओलीले सार्वजनिक रूपमै बयान दिन अस्वीकार गरेका छन्। त्यसैले आयोगले प्रधानमन्त्री सुशीला कार्कीसँग बयान दिन नआए के गर्ने भन्दै राय लिएको छ। बल प्रयोग गर्ने कि नगर्ने बारे पनि छलफल भएको बालुवाटार स्रोतले बतायो। प्रधानमन्त्री कार्कीसँग आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले बुधबार आयोगको म्याद थपदेखि नेताहरूसँगका बयानबारे छलफल गरेका छन्। 3 महिनाको म्याद पाएको आयोग असोज 5 मा गठन भएको थियो। पुस 5 मा म्याद सकिने भएपछि 1 महिना थप्न प्रधानमन्त्रीसँग आयोगले आग्रह गरेको छ। प्रधानमन्त्री कार्कीले पनि मन्त्री परिषदमा प्रस्ताव लैजाने आश्वासन दिएकी छन्। उनले नेताहरूसँगको बयानका बारेमा कानून अनुसार अघि बढ्न सुझाव दिएकी छन्। जेनजी आन्दोलनका घटनासँग जोडिएका सुरक्षा निकायदेखि सरोकारवालाहरूसँग आयोगले बयान लिइसकेको छ। अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक जस्ता नेताहरूसँग बयान लिन बाँकी छ। ओलीले बयान दिन सार्वजनिक अस्वीकार गरेका छन्। आयोगले औपचारिक जानकारी त गराइसकेको छैन, तर बयान दिन आउने विश्वास लिएको छ। लेखकले भने बयान दिन आफू तयार रहेको सन्देश पठाएका छन्। ओलीले नक्कली आयोग भन्दै अध्यक्ष कार्की पूर्वाग्रही रहेको बताउँदै आएका छन्। त्यसैले उनी सहजै बयान दिन गइहाल्लान् भन्ने अवस्था छैन। आयोगले अहिले ओलीसहित लेखक, सुरक्षा निकाय सम्बद्धलाई स्थान हद लागू गरेको छ। आयोगले बयान लिएपछि अवस्था हेरेर स्थान हद फुकुवा गर्ने योजना बनाएको छ। ओलीले आयोग अस्वीकार गर्ने भन्दै आए पनि स्थान हद स्वीकार गरेका छन्। काठमाडौँ बाहिर गएका छैनन्। एमालेको 11औं महाधिवेशन पोखरामा गर्ने निर्णय समेत पुनरावलोकन गरेर काठमाडौँमै सारिएको थियो। नेतासँगको बयानमा आयोगको योजना जेनजी विद्रोहका बखत प्रहरी दमनबारे शासकीय असफलतालाई नेतासँग बयानको मुख्य विषय बनाइएको छ। कंग्रेस एमालेको 2/3 नजिकको सरकार किन असफल भयो, बयानका लागि आयोगको यही मुख्य प्रश्न हो, स्रोतले भन्यो। यस्तै दमनका लागि कुन तहबाट निर्देशन गयो, यो पनि मुख्य नेताहरूलाई सोधिने प्रश्न हो। आन्दोलन रोक्न भद्र योजना नबनेको बारेमा पनि आयोगले ओली र लेखकलाई सोध्नेछ। ओलीले बयान नदिने बताइरहँदा लेखकले भने आफू बयान दिन तयार रहेको बताए। बयान दिन नगए के हुन्छ? आयोगले तत्कालीन प्रधानमन्त्री ओली नआए के हुन्छ भन्ने विषयमा पनि अनौपचारिक छलफल गरेको बुझिएको छ। आयोग स्रोतका अनुसार लेखकलाई जसरी नै ओलीलाई सबैभन्दा पहिला अनौपचारिक तहबाट सम्पर्क प्रयास गरिनेछ। अनौपचारिक प्रयासबाट ओली नआए उनका नाममा पत्र काटेर भक्तपुर जिल्ला प्रहरी मार्फत पठाइनेछ। ओलीले पत्र बुझ्न अस्वीकार गरे निवास बाहिर टाँसेर सूचना दिइनेछ। त्यसपछि पनि अटेर गरे 7 दिने सार्वजनिक सूचना राष्ट्रिय पत्रिका मार्फत जानकारी गराइनेछ। आयोगसँग ओलीलाई पक्राउ गरेर ल्याउने अधिकार भए पनि त्यो निर्णयमा आयोग पुगिसकेको छैन। यदि बयान नदिए जाँचबुझ आयोग ऐन 2026 बमोजिम 500 रुपैयाँ जरिवाना पनि गर्न सक्नेछ।
रवि लामिछाने सहकारी ठगी मुद्दामा जेलमै भए पनि रासोपाको राजनीति तातिएको छ। नखु कारागार अगाडि देखिएको लामो लाइन र पार्टीले दावी गरेको 40 लाख हस्ताक्षरले यही संकेत गर्छ। तर यो सहानुभूति मतमा बदलिन्छ कि बदलिँदैन? चुनावी मैदानमा रविको भविष्य, रासोपाको स्पष्ट रोडम्याप र नेतृत्व विकल्प अझै अनिश्चित छन्।
रासोपा, रवि र 40 लाख हस्ताक्षरको राजनीति। वैकल्पिक शक्तिका रूपमा आफूलाई उभ्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेलाई भेट्न लामो लाइन किन? पुराना दलसँग वाक्क नागरिकले नयाँ बलियो वैकल्पिक शक्ति भेटेका छैनन्। त्यसैले 2079 को आम निर्वाचनबाट संसदमा चौथो दलका रूपमा आएको रासोपा नै नयाँ मध्ये बलियो दल भएको बुझ्नेहरू धेरै छन्। त्यसैले सहकारी ठगी मुद्दामा पूर्व पक्षका लागि नखु कारागारमा बसेका रवि भेट्न जानेहरूको लर्को छ। यति मात्र होइन, रवि छुटाउन दबावका लागि रासोपाले जम्मा पारेको 40 लाख हस्ताक्षरको लोभ पनि। राजनीतिमा भर्खरै पाइला टेक्न चाहनेहरूका लागि रासोपा आशा लाग्दो गन्तव्य बन्न सक्छ उही 40 लाखको हस्ताक्षर। नखु कारागारमा लामो लाइन किन? नेता, वकिल, पत्रकार, सामाजिक अभियन्ताहरू हिजो आज नखु कारागार अघि लामबद्ध देखिन्छन्।
धेरैले भन्थे रासोपा सभापति लामिछाने सहकारी ठगीमा जेलमा छन्, अब त रासोपाको क्रेज सकियो। तर हिजो आज रासोपाबाट टिकट माग्नेहरूको लामै सूची छ। दैनिक जसो नक्खु कारागार अघि भेटिन्छन्। उनीहरूलाई कि प्रत्यक्ष नभए समानुपातिकमा त परिन्छ नै भन्ने आशा रहेछ। कुरा उही हो, 40 लाखको हस्ताक्षर। पार्टीमा भित्रिने मात्र होइन, छाड्ने पनि छन्, तर थोरै संख्यामा। सहमहामन्त्री भइसकेकी सुमना श्रेष्ठ हुन् वा प्रमुख सचेतक बनेका सन्तोष परियार नै किन नहुन्, पार्टी छोड्ने मध्ये महामन्त्री मुकुल ढकाल पछिका ठूला नेता हुन्। रवि जेलमा भए पनि उनको नामसँग जोडिएर नयाँ दल खोल्ने, पुराना दल छोडेर नयाँ आकांक्षा बोकेकाहरू नक्खु पुगिरहेका छन्। कोही रविको पक्षमा बोलेर जनमानस आफ्नो पक्षमा पार्ने सोचमा छन्, कोही त सिधै रासोपाकै चुनाव चिन्ह लिएर उठ्ने मनसायमा देखिन्छन्। पार्टीभित्रको अवस्था कस्तो? रासोपाले पछिल्ला महिना अनेक हन्डर खाइरहेको छ। नेतृत्वको अभाव देखिन्छ, वैचारिक स्पष्टता कमजोर छ, संगठन चलाउने दोस्रो तह तयार छैन। तर यी सबै कमजोरी छायामा पार्ने एउटै मात्र नाम छ, रवि लामिछाने। भलै उनी सहकारी ठगी आरोपमा कारागारमा किन नहुन्, यही नामले अहिले पनि पार्टीलाई जोगाइराखेको उनी निकटहरू भन्छन्। 40 लाख हस्ताक्षरका कुरा। रविको पक्षमा माहौल बनाउन रासोपाले हस्ताक्षर अभियान थाल्यो। रवि विरुद्ध प्रतिशोध साधियो भन्दै देशभर र विदेशमा रहेका नेपालीको हस्ताक्षर गराइयो। यो अभियानमा रासोपाले आफ्नो पुँजीका रूपमा 40 लाख हस्ताक्षर सङ्कलन गरेको दावी गरेको छ। त्यसैलाई आफ्नो सम्पत्ति मानेको छ। सहानुभूति खोज्नेहरूका समर्थन मात्र होइन, मतदाताको आकर्षणका रूपमा पनि रासोपाले हस्ताक्षरलाई प्रयोग गर्न खोजेको छ। रवि निर्दोष हुन् भन्नेहरूले मत देलान् भन्ने विश्वास रासोपासँग छ। यसैलाई आधार बनाएर खेल पल्टाउन सकिने आशा राखिएको छ। तर जोखिम पनि त्यत्तिकै ठुलो छ। यदि रासोपाले 40 लाख हस्ताक्षरलाई मतमा बदल्न सकेन भने यो अभियान इतिहासमा एउटा अधुरो उपलब्धि भएर मात्र सीमित हुनेछ। जेलमा के गर्दैछन् रवि? रवि पूर्व पक्षका लागि थुनामा छन्। यदि फागुन 21 मा चुनाव भयो र त्यसअघि उनी रिहा भएनन् भने उनी चुनाव लड्न पाउने छैनन्। निर्वाचन कानुन नै बाधक हुन्छ। तर अदालतबाट रिहा भए भने र फेरि पूर्वपक्षमा नपरे भने चुनावी मैदानमा फर्किने ढोका खुला छ। यसै कारण रविको रणनीति दुई विकल्पमा चलिरहेको हुन सक्छ, तर यो रणनीति के हो बाहिर स्पष्ट देखिँदैन। अर्को ठूलो समस्या प्रधानमन्त्रीको अनुहार हो। कंग्रेसमा गगन थापा अघि बढिरहेका छन्। कुलमान घिसिङलाई उज्यालो नेपाल पार्टीले प्रधानमन्त्रीका रूपमा उभ्याइसकेको छ। हर्क साम्पाङ पनि आफ्नै ट्र्याकमा छन्, तर रासोपा अनिर्णित छ। सहकारी ठगीको आरोपमा पूर्वपक्षमा रहेका व्यक्तिलाई प्रधानमन्त्रीको अनुहार बनाउने अवस्था छैन। त्यसैले अहिले रासोपा रमाइरहेको भनेकै 40 लाख हस्ताक्षरमा हो। त्यसबाहेक स्पष्ट चुनावी रोडम्याप देखिँदैन। पार्टीभित्र असन्तुष्टि उस्तै छ। यस्तो अवस्थामा रासोपा तातो कोइलामाथि नाङ्गो खुट्टा राखेर हिँडिरहेको जस्तो देखिन्छ। केही समय माहौल बन्न सक्छ, तर अन्त्यमा पोलाइको जोखिम अझै बाँकी नै छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो समय पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भिजिट भिजा प्रकरणमा अनुसन्धान गरेर विशेष अदालतमा पूर्व मन्त्रीदेखि कर्मचारीसम्मलाई भ्रष्टाचार मुद्दा दायर गर्यो। यो सक्रियताले धेरैलाई अख्तियार जागेको महसुस भइरहेको छ। तर के अख्तियारको यो सक्रियता नियमित हो कि दबावपछि हो? व्हाइट बडी काण्डमा संलग्न भए पनि मुद्दा नचलाएकोमा अदालतले अख्तियार प्रमुख प्रेम राईलाई पदबाट राजीनामा दिन जेन्जीले दबाब दिएका थिए। कतै त्यही दबाब झेल्न नसकेर त यो सक्रियता बढेको हो कि भन्ने चासो चुलिएको छ।
पोखरा विमानस्थल र भिजिट भिजा काण्ड, अख्तियार एकाएक किन चलायमान भयो? नियमित काम कि दबावको परिणाम? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचार र भिजिट भिजा प्रकरणमा एकैपटक आरोप पत्र दायर गरेपछि एउटा स्वाभाविक प्रश्न उठेको छ। अख्तियार आफैले नियमित रूपमा गर्नुपर्ने काम गर्दैछ कि कतै बाहिरी दबाव, धम्की वा परिस्थितिले उसलाई चलायमान बनाएको हो? पोखरा विमानस्थलको विषय नयाँ होइन। निर्माण सुरु भएदेखि नै लागत, डिजाइन, ठेक्का, समयसीमा र कार्यान्वयन सबै पक्षमा प्रश्न उठ्दै आएका थिए। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले नै करिब 10 अर्बको अनियमितता भएको निष्कर्ष निकालेर अख्तियारलाई अनुसन्धान गर्न निर्देशन दिएको थियो। अख्तियारले कागज नियन्त्रणमा लिएको झण्डै 2 वर्षपछि मात्रै मुद्दा दायर गर्नु आफैमा प्रश्नको विषय हो। यदि प्रमाण यति स्पष्ट थिए भने किन यति ढिला भयो? अख्तियारको गति किन सधैँ ढिला हुन्छ तर अन्तिममा आएर एकाएक सक्रिय देखिन्छ? किनकि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 2065 सालमा प्रस्ताव गरिएको आयोजना हो। प्रारम्भिक लागत अनुमान करिब 12 अर्ब रुपैयाँ थियो। पछि लागत बढ्दै गएर 22 अर्ब रुपैयाँ भन्दा माथि पुगेको यो आयोजना 2079 सालमा निर्माण सम्पन्न भएको देखाइयो। अंग्रेजी नयाँ वर्ष 1 जनवरी 2023 मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गरे, तर उद्घाटनपछि पनि विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन सकेन। अन्तर्राष्ट्रिय उडान अपेक्षा अनुसार सुरु भएनन्। संरचनागत कमजोरी र लागत वृद्धिबारे प्रश्न झन बढे। प्रतिनिधि सभा सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले विमानस्थल निर्माणमा करिब 10 अर्ब रुपैयाँ अनियमितता भएको निष्कर्ष निकाल्दै अख्तियारलाई थप अनुसन्धानका लागि निर्देशन दिएको थियो। अख्तियारले कागजात नियन्त्रणमा लिएको झण्डै 2 वर्षपछि बल्ल मुद्दा दायर गरेको छ। यो मुद्दामा 5 जना पूर्व मन्त्री, 10 जना पूर्व सचिव, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित 55 जना विरुद्ध करिब 8 अर्ब रुपैयाँ भन्दा बढी बिगो माग दावी गरिएको छ। परियोजना कार्यान्वयन इकाइ प्रमुख विनेश मुनङकर्मीमाथि मात्रै 2 अर्ब 50 करोड रुपैयाँ भन्दा बढी गैर कानुनी सम्पत्ति आर्जनको अभियोग लगाइएको छ। यही समयमा अख्तियारले भिजिट भिजा प्रकरणमा पनि ठूलो आरोपपत्र दायर गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराई सहित 7 जना र 2 निजी कम्पनीमाथि घुस, मानव तस्करी र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग चलाइएको छ। अध्यागमनमा हुने सेटिङ, भिजिट भिजाको दुरुपयोग र सङ्गठित भ्रष्टाचारबारे वर्षौंदेखि चर्चा हुँदै आएको विषय अहिले आएर मात्रै अदालत पुगेको हो। अर्कोतर्फ भिजिट भिजा प्रकरण पनि त्यस्तै हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनमा हुने सेटिङ, घुस र मानव तस्करीको आशंकाबारे वर्षौंदेखि चर्चा हुँदै आएको थियो। सर्वसाधारणदेखि सांसदसम्मले यो विषय उठाइरहेकै थिए। तर अख्तियार अहिले आएर मात्रै किन चलायमान भयो? के यो संयोग मात्र हो कि पछिल्ला दिनमा अख्तियार प्रमुख प्रेम कुमार राईलाई आएको भनिएको धम्की र दबावसँग यसको कुनै सम्बन्ध छ? यहाँ अर्को गहिरो प्रश्न पनि जोडिन्छ। अख्तियार आफै नैतिक सङ्कटबाट गुज्रिएको संस्था हो। वाइट बडी काण्डमा विशेष अदालतले गरेको आदेशले अख्तियारको चयनमुखी अभियोजन, स्वार्थ बाझिने नेतृत्व र दोहोरो मापदण्डलाई नाङ्गो बनाइदिएको थियो। अख्तियार प्रमुख राई स्वयं संलग्न निर्णयहरूमा अरूलाई मुद्दा लगाएर आफूलाई जोगाइएको तथ्य न्यायालयकै फैसलामा उल्लेख छ। यस्तो पृष्ठभूमिमा अख्तियारले दायर गर्ने ठूला मुद्दाहरूलाई समाजले शङ्का नगरी कसरी विश्वास गरोस्? पोखरा विमानस्थल मुद्दामा ठूला माछा समातिएको सन्देश दिन खोजिए पनि जनताले त्यो सन्देश सहजै पचाएका छैनन्, किनकि विगतमा पनि धेरै पटक अख्तियारले ठूला नाम देखाएर साना परिणाम दिएको इतिहास छ। मुद्दा दायर हुनु ठूलो कुरा होइन, तर त्यो निष्पक्ष अनुसन्धान र अन्तिम फैसलासम्म पुग्छ कि पुग्दैन भन्ने कुरा अझै खुला छ। जेन्जी आन्दोलनपछि जेन्जी अगुवाले राईको राजीनामा माग गर्दै अख्तियार नै घेर्न थालेपछि अनि सामाजिक सञ्जालमा दबाब बढाएपछि पनि अख्तियार सक्रिय भएको संशय छ। तर यो सक्रियता नियमित, संस्थागत र दीर्घकालीन हो कि अस्थायी र परिस्थितिजन्य? धम्की आएपछि मात्रै चल्ने अख्तियार लोकतन्त्रको प्रहरी हुनै सक्दैन। यदि अख्तियार साँच्चै सुधारिएको हो भने पोखरा विमानस्थल र भिजिट भिजा जस्तै अन्य ठूला काण्ड पनि ढिलाइ नगरी, चयन नगरी निष्पक्ष रूपमा अघि बढ्नुपर्छ, नत्र आजको सक्रियता पनि भोलि अर्को शङ्काको सूचीमा थपिनेछ।
एसिसी अन्डर 19 एसिया कपमा नेपाल जितविहीन बन्दै प्रतियोगिताबाट बाहिरिएको छ। समूह बीमा रहेको नेपालले तिनै खेलमा हार बेहोर्दै स्वदेश फर्किन लागेको हो। अन्तिम खेलमा नेपाल अफगानिस्तानसँग 6 विकेटले पराजित भयो। दुबईमा भएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको नेपाल 46.5 ओभरमा 124 रनमा अल आउट भयो। जवाफमा अफगानिस्तानले 26.5 ओभरमै लक्ष्य भेट्टायो। यसअघि नेपाल श्रीलङ्का र बङ्गलादेशसँग पनि पराजित भएको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार थप 20 देशलाई समेट्दै अमेरिकामा प्रवेश सम्बन्धी यात्रा प्रतिबन्ध विस्तार गरेका छन्। केही साता अघि वासिङटनमा दुईजना नेसनल गार्ड सैनिकमाथि गोली प्रहारको घटनामा एक अफगान नागरिक पक्राउ परेपछि उनले यस्तो कदम चाल्ने बताएका थिए। जनवरी 1 देखि लागू हुने संशोधित नीति अनुसार सिरिया, दक्षिण सुडान, नाइजर, माली र बुर्किना फासोका नागरिकको अमेरिकाको यात्रा पूर्ण रूपमा रोक लगाइनेछ। साथै प्यालेस्टाइनी प्राधिकरणले जारी गरेका कागजातधारी व्यक्तिहरू पनि प्रतिबन्धमा पर्नेछन्। यससँगै अफ्रिकाका अधिकांश देशलाई समेट्दै 15 देशका नागरिकमाथि आंशिक यात्रा प्रतिबन्ध लगाइएको छ। यस विस्तारसँगै अमेरिकी यात्रा प्रतिबन्ध लागेका देशहरूको संख्या 35 भन्दा बढी पुगेको छ। एनएल न्यूज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। नेकपा एमालेको नेतृत्व चयनका लागि मतदान अझै जारी, त्यसपछि मात्रै मतगणना। पक्ष विपक्षमा नभई पार्टीलाई एक बनाउन प्रतिनिधिको आह्वान। जेनजी आन्दोलनबारे जाँचबुझ आयोगले अर्को साता नेतासँग बयान लिने। लेखक आतुर रहँदा ओली नजाने अडानमा नगए 500 जरिवाना हुने। नेपाल ट्रस्टको जग्गा प्रकरणमा 4 जना विरुद्ध ठगी मुद्दा दर्ता, 3 जनालाई 5 वर्ष कैद सजायको माग। र अमेरिकाको अध्यागमन नीतिमा थप कडाई, ट्रम्पद्वारा 5 नयाँ देशमाथि यात्रा निषेध, हालसम्म 35 भन्दा बढी देश प्रभावित। एनएल न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।